नयाँ भनेको चाहिँ अहिले व्यवहारिक रूपमा कांग्रेसै देखिन्छ। हाम्रो उद्देश्य भनेको ललितपुर एक नम्बर मात्र होइन, तीनै क्षेत्र 70 साल दोहोऱ्याउने, 12 वर्षमा खोला पनि फर्किन्छ र हामी त्यो फेरि खोला फर्काउँछौँ। अब अचम्मको कुरा, एमाले जित्दा चाहिँ विकास नहुने, कांग्रेसले जित्दा चाहिँ विकास हुने, अनि भ्रम चाहिँ हामीले छर्ने। बागमती गाउँपालिकामा मात्रै 117वटा योजना यसपालि प्रदेश सरकारबाट पर्यो। त्योभन्दा पहिला हाम्रो अहिले हालका एमालेका उम्मेद्वार उहाँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँ पनि यहाँ प्रदेशबाट जित्नु भएको थियो। तीन कृष्ण महर्जनको टाइममा बढी विकास भयो कि उहाँको टाइममा? कम होइन, यो तपाईँको काम गर्ने कालु मकै चाहिँ भालुले खानु खोजेको छ भन्ने कुरो हो कि। अहिले म आग्रह गर्न चाहन्छु, यो विकास भनेको जो सांसद छ सरकारमा जान्छ उसले विकास गर्ने होइन, जति विकास हुनुपर्ने भएको छैन तर अरूले भन्दा बढी विकास।
हामी माझ हुनुहुन्छ ललितपुर क्षेत्र नम्बर 1 का नेपाली कांग्रेसबाट सहमहामन्त्रीमा निर्वाचित पहिलाको जनप्रतिनिधि पनि हुनुहुन्छ र फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभाको निर्वाचनको उम्मेद्वार पनि हुनुहुन्छ। यहाँलाई जनसंवादमा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
के छ यो अहिलेको जुन माहौल कस्तो चलिरहेछ?
होइन, माहौल त धेरै राम्रो छ होइन।
हजुर।
अब चुनावको दिन हामी पर्खिरहेको छौँ। अहिले एक किसिमको एक नम्बर क्षेत्रमा अहिले अलिकति काम गरे व्यक्ति र भोलि अलिकति बढी जिम्मेवारी ठाउँमा पुग्न सक्ने व्यक्तिलाई गरे भने विकास हुन्छ भन्ने, विशेष गरेर यो तिनवटा पालिकामा त्यो किसिमको कुरा छ।
हजुर हजुर
र अर्को कुरा चाहिँ अब कांग्रेस पनि रूपान्तर, कांग्रेस परिवर्तन हुनु पर्यो भन्ने किसिमको कुराहरू आइसकेपछि अरू पार्टी अहिले माओवादी पार्टी, एमाले पार्टी र रासोपा पार्टी यथास्थितिमै हुनुहुन्छ।
हजुर हजुर हजुर।
पुरानै नेतृत्व कायम भएको छ तिनटै पार्टीमा। नेपाली कांग्रेस मात्र एउटा पार्टी जो अहिले नयाँ नवीन सोच विचार लिएर अगाडि आएको छ। त्यसैले अहिले
हजुर हजुर।
नयाँ नयाँ त भन्छन्, तर नयाँ हो, नयाँ भनेको चाहिँ अहिले व्यवहारिक रूपमा कांग्रेसै देखिन्छ। र त्यस्तै कारण पनि अहिले नेपाली कांग्रेसप्रति हाम्रो ललितपुर जिल्लामा एक किसिमको लहर पनि चलेको छ। र हाम्रो उद्देश्य भनेको ललितपुर एक नम्बर मात्र होइन, तीनै क्षेत्र 70 साल दोहोऱ्याउने, 12 वर्षमा खोला पनि फर्किन्छ भन्ने एउटा हाम्रो नेपालीहरूको भनाइ छ र हामी त्यो फेरि खोला फर्काउँछौँ।
जस्तो पछिल्लो समयमा हजुरको प्रतिस्पर्धी बनेर हिँडेका जुन उम्मेद्वारहरूले चाहिँ एक किसिमले चाहिँ नेपाली कांग्रेसले भ्रम फैलाइरहेको छ, विकास गर्ने चाहिँ हामी, तर जस लिने चाहिँ नेपाली कांग्रेस भनेर भनिरहँदाखेरि यसमा हजुरको विचार, हजुरको धारणा के छ?
अब त्यो सबैले देखेको छ।
हजुर।
यहाँ के हुँदो रहेछ भने जहिले जहिले नेपाली कांग्रेसका सांसद यो क्षेत्रबाट जितेर जान्छ, 70 सालमा, अहिले हेर्नुहोस् त यो कान्तिलोकपथ कहिले भयो?
हजुर हजुर हजुर।
70 सालमा म चुनाव जितेर गइसकेपछि यो कान्ति लोक राजमार्ग यत्रो सानो थियो, अहिले यत्रो फराकिलो बनेको छ।
हजुर हजुर।
कसको टाइममा भयो?
हजुर।
म सांसद, त्यति बेला मन्त्री विमलेन्द्र निधि, अर्थमन्त्री रामशरण महत, प्रधानमन्त्री सुशील कोइराला, अनि काम कसले गरे होला होइन? अब लेले चन्दनपुरको बाटो पनि धेरै समयदेखि अड्केर बसेको थियो, त्यो बाटोमा पनि पैसा मै सांसद भएको बेलामा पर्यो।
हजुर हजुर।
टुङ्गुनको करिडोर पनि मैले नै सुरुवात गरे हो। अहिले तपाईँको प्युटारबाट, बगुवाबाट प्युटार हुँदै ठुला दुर्लुङसम्म निस्किने बाटो पनि सुरुवात अहिले मै अर्थ राज्य मन्त्री हुँदाखेरि त्यो बाटो पिच गर्ने सुरुवात भएको हो।
हजुर हजुर।
निरन्तर रूपमा अहिले प्रदेशमा त्यसलाई शीर्षकलाई सारेर त्यो प्रदेशबाट काम भइरहेछ होइन। अहिले कान्ति लोकपथको बजेट पनि यसपालि 3.5 अरबको बहुवर्षीय योजना स्वीकृत भएको तपाईँ हामी सबैलाई थाहा छ। अब एमाले जित्दा चाहिँ विकास नहुने, कांग्रेसले जित्दा विकास हुने, अनि भ्रम कसले छर्यो होला
हजुर
त्यो पनि तपाईँहरूले विचार गर्नुहोस्।
हजुर हजुर। त्यो जनताले मूल्याङ्कन गर्छ होइन?
जनताले मूल्याङ्कन गर्छ। अब अचम्मको कुरा, एमाले जित्दा चाहिँ विकास नहुने, कांग्रेसले जित्दा चाहिँ विकास हुने अनि भ्रम चाहिँ हामीले छर्ने।
हजुर त पूर्व मान्य पनि हुनुहुन्छ, अहिले पछिल्लो समयमा नेपाली कांग्रेसको विशेष महाधिवेशनबाट सहमहामन्त्री पदमा पनि जित्नुभयो। पछिल्लो समयमा यहाँका जनताले के भन्छन् भने हाम्रो मान्यज्यूले चाहिँ खालि कान्ति लोकपथको मात्रै कुरा निकाल्नुहुन्छ, कान्ति लोकपथ वर्षौँ भइसक्यो, अहिलेसम्म सम्पन्न भएको छैन, तर स्थानीय सडकहरूमा पनि अलिकति जोड दिनुभयो अलि राम्रो हुन्थ्यो भन्ने एक किसिमको जनगुनासो पनि छ के?
अब यो बुझ्नुपर्छ, झन् तपाईँहरूले त बुझ्या होला होइन।
हजुर।
अहिले 3 तहको सरकार छ। कुनै पनि ठुला योजना 3 करोड भन्दा माथिको योजनाहरू मात्र केन्द्रीय सरकारले गर्छ होइन।
हजुर।
स्थानीय तहले अरू सानो योजना, मध्यम स्तरीय योजनाहरू प्रदेश सरकारले बनाउँछ। यो अहिले यो बागमती गाउँपालिकामा मात्रै 117वटा योजना यसपालि प्रदेश सरकारबाट पर्यो, 117वटा यो पालिकामा होइन।
117वटा। हजुर हजुर।
अहिले त्यहाँको मान्य मिनकृष्ण महर्जन, नेपाली कांग्रेस, त्यहाँ सरकार अधिकांश समय कांग्रेसको सरकार होइन।
हजुर। हजुर हजुर।
त्यो कसले हाल्यो? कांग्रेसले बजेट हाल्यो कि एमाले हाल्यो? अब योभन्दा पहिला हाम्रो अहिले हालका एमालेका उम्मेदवार, उहाँ मेरो मित्र पनि हुनुहुन्छ, उहाँ पनि यहाँ प्रदेशबाट जित्नु भएको थियो।
हजुर।
मिनकृष्ण महर्जनको टाइममा बढी विकास भयो कि उहाँको टाइममा होइन? त टाइमको मा बढी बजेट पर्यो।
हजुर हजुर। हो।
अब त्यो काम पनि भ्रम त होइन नि, बजेट त पर्यो, कसले पार्यो होला भन्नुहोस् त तपाईँ आफैले?
हजुर हजुर।
जो मानिने उसले नपारिकन अरूले बजेट पारे हुन्छ?
अहिले हजुर।
त्यसैले भ्रम होइन, यो तपाईँको काम गर्ने कालु, मकै चाहिँ भालुले खानु खोज्या छ भन्ने कुरो हो कि यो
असोज 10, 11 र 12 गते पोहोर जुन किसिमले बाढी आयो, त्यो बाढीले अहिले बागमती नदीको सतह एकदमै माथि आएर चाहिँ त्यहाँ भएका घर खेतहरू के के छन्, खेतबारीहरू के के छन् सबै पुरेर एकदमै क्षतिग्रस्त भएको अवस्था छ। र यसो हेर्दाखेरि जनसंवादले रिपोर्टिङ पनि गरेको थियो त्यसमा। त्यसो गर्दाखेरि अहिले जुन अहिले गणेश ढुङ्गाको त्यो लामो पुल बनेको, पक्की पुल बनेको छ हाम्रो होइन, अनि त्यसपछि अर्को झोलुङ्गे पुलहरू पनि त्यहाँ जीर्ण अवस्थामा रहेका छन् भने इगुडोलमा जम्मा पक्की पुल दुईवटा छ, दुईवटा पक्की पुलमा पनि अलिकति चाहिँ त्यस
होइन। त्यो तपाईँको त्यो हामीले नै बनाएको पुल त्यो ड्यामेज भएको छ, त्यसलाई व्यवस्थित गर्न लाग्छौँ।
हजुर।
र अर्को कुरा के हो भने इकुडोलसम्म अहिले झुलुङ्गे पुल पनि हामीले हालेका छौँ है।
हजुर हजुर हजुर। हजुर।
अहिलेको यो सरकारले रोकिदिएको छ, तर पुल हालेको छौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, यो विकास भनेको जो सांसद छ, जो सरकारमा जान्छ उसले विकास गर्ने हो होइन। त्यसैले हामीले भ्रम छर्नु पर्दैन।
हजुर।
हाम्रो प्रदेशका मान्यले पनि मैले पनि अरूभन्दा होइन, जति विकास हुनुपर्ने भएको छैन, तर अरूले भन्दा बढी विकास गरेको छ। धन्यवाद। जय नेपाल।
हस् हस्, नमस्कार।